यो हो ललितपुरको पूर्णचण्डी मन्दिर नजिकै रहेको अग्निशाला प्रवेश गर्ने स्थान र यो अग्निशाला एकदमै महत्त्वपूर्ण ठाउँ हो र यसमा पञ्चाग्नि सहितको अखण्ड अग्नि प्रज्वलित भइरहेको छ र यस अग्निशाला सम्भवतः विश्वको एकमात्र प्राचीन सांस्कृतिक पुरातात्विक महत्त्व बोकेको धार्मिक भूमि हो। यसमा मित्रा वरुणको पूजासँगै ग्रह दशा शान्ति होम गर्ने पनि गरिन्छ र यो एकदमै प्रसिद्ध ठाउँ हो र यसमा यसका धेरै महत्त्व रहेको छ र यो पनि एकदमै पुरानो रुख हो र यहाँ रुखलाई सुरक्षित राखेर पर्खाल निर्माण गरिएको छ र यहाँ अग्निशाला प्रवेश गर्ने द्वार रहेको छ। हामी प्रवेश गर्दैछौँ। अग्निशालामा पञ्चाग्नि बलिरहेको विश्वास गरिन्छ र यहाँ यो विश्वकै सबैभन्दा पहिलादेखि नै बलिरहेको क्षेत्रको रूपमा यसलाई लिइन्छ र यहाँ आगो बलिरहेको छ भित्र। यहाँ धेरै पुराना पुराना मूर्तिहरू हामी देख्न सक्छौँ, पुराना पुराना पूर्वाधारहरू हामी देख्न सक्छौँ र यो अग्निशाला क्षेत्रमा यो ललितपुर महानगरपालिकाले 40 लाख रुपियाँले अग्निशाला व्यवस्थापन समिति र अग्निशाला जीर्णोद्धार तथा उपभोक्ता समितिको सक्रियतामा अग्निशाला भवनमा तामाको छाना छाउने कार्य सम्पन्न भएको हो र सो कार्य शुभारम्भ गर्नु अघि विक्रमसम्म 2077 साल मक्सिर 15 गते सोमबार कार्तिक शुक्ल पूर्णिमाका दिन अग्निशालामा प्रमुख अग्निहोत्री विष्णु मोहनधर राजोपाध्याय सहितको व्यवस्थापन समितिका अध्यक्ष सहितको टोलीले क्षमा पूजा गरेको थियो। र यहाँ अहिले अब जीर्णोद्धार गर्नको लागि तयारीहरू भइरहेको छ, निर्माण कार्यहरू भइरहेको छ र यो क्षेत्रको दर्शन गर्नाले सबै ग्रह शान्ति हुने विश्वास रहेको छ।